प्रदेश नम्बर 1 को पहिलो प्रदेश सभा बैठक सोमबार विराटनगर स्थित जिल्ला समन्वय समितिको सभा हलमा सम्पन्न भएको छ। ज्येष्ठ सदस्य ओम प्रकाश सरागबीको अध्यक्षतामा भएको बैठकले सभामुख निर्वाचन मिति माघ 29 गतेलाई तय गरेको छ। पहिलो बैठकमा धारणा राख्ने सांसदले विकास निर्माणको एजेन्डालाई प्राथमिकतामा राख्दै अन्य प्रदेशभन्दा राम्रो बनाउने प्रतिबद्धता जनाएका छन्।
सिङ्गो प्रदेशलाई कस्तो बनाउने, जनताको आजको विकास र समृद्धिको चाहना के छ, त्यसलाई कुन प्रकारले नीतिहरूमा, बजेटहरूमा, कार्यक्रमहरूमा प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ स्वयं सरकारले नै यो प्रदेश सभालाई बिजनेस दिने कुरा र प्रदेश सभा मार्फत आफ्ना नीतिहरूको माध्यमबाट, कार्यक्रमहरूको माध्यमबाट र बजेटहरूको माध्यमबाट समग्र प्रदेशको विकास र समृद्धिको योजना प्रस्तुत हुन्छ।
नेपाली कांग्रेस, माओवादी केन्द्र र अन्य मधेसवादी दलका सांसदहरूले अबको ध्यान प्रदेशको समृद्धितर्फ केन्द्रित हुनुपर्ने बताएका हुन्। प्रदेश नम्बर 1 मा 93 जना सांसद रहेका छन्। प्रदेश सभामा एमालेबाट 51, कांग्रेसबाट 21, माओवादी केन्द्र 16, संघीय समाजवादी फोरम 3, राप्रपा र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट एक एक जना सांसद छन्। प्रदेश नम्बर 4 को प्रदेश सभा सभामुख निर्वाचन आगामी फागुन 3 गते हुने भएको छ। पोखराको नदीपुर स्थित नगर विकास प्रशिक्षण केन्द्रको सभा हलमा सोमबार बसेको ज्येष्ठ सदस्य जनकलाल श्रेष्ठको अध्यक्षतामा प्रदेश सभाको पहिलो बैठकले फागुन 3 गतेका लागि तय गरेको हो। पहिलो बैठकमा सांसदहरूले प्रदेश 4लाई समृद्ध प्रदेश बनाउने बाचा गरेका छन्। वाम गठबन्धनका सांसदहरूले भने चुनावी बाचा अनुसार स्थायी सरकार दिने पनि बताएका छन्।
यो प्रदेशको विकासका निम्ति हामी सबैले मिलेर अगाडि बढ्नुपर्छ। विकासे एउटा घिसेपिटे विकासे कुरा गरेर मात्रै हामी समृद्धिमा पुग्न सक्दैनौँ।
वाम गठबन्धनको बहुमत आएको 4 नम्बर प्रदेशमा माओवादीको भागमा सभामुख र उपसभामुख एमाले लिन सहमत भइसकेको छ। 4 नम्बर प्रदेशमा 11 जिल्लाबाट 36 जना प्रत्यक्ष र 24 जना समानुपातिक गरी 60 जना सांसद छन्। मनाङ खबाट निर्वाचित राजीव गुरुङले भने हालसम्म शपथ लिएका छैनन्। प्रदेश 1 र 4 को बैठक बसेसँगै सातवटै प्रदेशको पहिलो चरणको बैठक सकिएको छ। प्रदेश 3, 5, 6 र 7 को बैठक हिजो बसेको थियो भने 3 नम्बरको गत बिहिबार बसेको थियो। आजको बैठकसँगै सबै प्रदेश संघीयता अभ्यासको बाटोमा औपचारिक रूपमा प्रवेश गरेका छन्।